नमस्कार, तपाईलाई ह्याप्पी टाइम्स टिभीमा हार्दिक स्वागत छ। आज हामी अर्को एउटा भिडियो लिएर आएका छौँ र तपाईँ यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। हामी विभिन्न समयमा विभिन्न किसिमका भिडियोहरू लिएर उपस्थित हुने गर्छौँ र आजको यो भिडियो अलि विशेष छ। यस अर्थमा विशेष छ, यसमा एउटा सामाजिक सन्देश पनि रहेको छ। तपाईँ जसले हामीलाई हेर्नुभएको छ यो भिडियोबाट पनि एक किसिमको सामाजिक सन्देश फैलाउन लागि र त्यो सामाजिक सन्देश आम जनमानसमा पुगाउन लागि पनि तपाईँले सहयोग गर्नुहुन्छ भन्ने पनि हामीले विश्वास लिएका छौँ। यति बेला हामी नवलपुर जिल्लाको देवचुली नगरपालिका वडा नम्बर 9 विशालटार भन्ने ठाउँ आइपुगेका छौँ, जहाँ केही समय अगाडि एउटा यस्तो घटना घट्यो जुन घटनाले आम जनमानसमा एक किसिमको तरङ्ग पैदा गरेको थियो। स्कुले जीवनमा र उमेर नपुगेको युवा युवती प्रेममा पर्छन्। प्रेममा परिसकेपछि उनीहरूबाट गर्भ रहन्छ र त्यो गर्भ रहिसकेपछि उनीहरूको विवाह हुन्छ र सँगसँगै विवाह भएको केही समय पछाडि आमाको उमेर सानो भएकै कारण बच्चालाई जन्म दिएको केही समयमा आमाले यो धरतीबाट बिदा भएकी छन् र यति बेला 4-5 महिनाको त्यो सानो नानीलाई उनका बुबा एक्लैले हेर्न बाध्य भएका छन्। उनी आफैमा पनि बल्ल 17 वर्षका भए। उनकी श्रीमती जो दिवंगत भएकी छन् उनी 14-15 वर्षको मात्रै थिइन् र सानो उमेरमा प्रेम सम्बन्ध र यौन सम्बन्धले पनि यस किसिमको घटना घटेको हो भन्ने हाम्रो आकलन रहेको छ। र पछिल्ला केही दिनहरूमा हामीले यस विषयमा जानकारी लिइरहेका थियौँ र आज म विशालटारमा तिनै भाइको घरमा आइपुगेको छु। उनलाई यति बेला बच्चा हेर्नको लागि के कस्तो समस्या छ र सानो उमेरमा बाउ बन्दाखेरि उनलाई नैतिक जिम्मेवारी र सामाजिक व्यक्तित्वहरूको प्रतिक्रिया उनले कस्तो पाएका छन् भन्ने विषयमा केही कुराकानी गर्छु। उनको परिवारसँग पनि म कुराकानी गर्छु र यहाँका सामाजिक व्यक्तित्वहरूसँग पनि म यस विषयमा केही कुराकानी गर्नेछु। यति बेला मसँग भाइ रहेका छन्। भाइको शुभ नाम?
सुदीप महतो।
मैले अघि पनि भने सानो उमेरमा विवाह गरेको कारण सानो बच्चा छ यति बेला जसको आमा पनि छैनन्। कति वर्षको उमेरमा तपाईँले प्रेम सम्बन्ध सुरु गर्नुभयो?
लगभग 16, 15-16 को एजमा उमेर।
तपाईँ कहाँ पढ्नुहुन्छ?
म अहिले भीमसेन आदर्श।
कति वर्षको हुनुभयो अहिले? 20 वर्षको, 17 वर्षको?
अहिले 17 वर्षको।
नानीको आमा कति वर्षको हुनुहुन्थ्यो?
15।
15 वर्षको। तपाईँहरूले प्रेम सम्बन्ध सुरु गर्दाखेरि कति लामो समयको प्रेम सम्बन्ध थियो तपाईँहरूको?
1.5-2 वर्ष जति।
1.5-2 वर्ष भनेपछि तपाईँ 15-16 वर्षको हुनुहुन्थ्यो?
15 वर्ष जति।
अनि कति?
15।
15 वर्ष हुनुहुन्थ्यो। त्यति बेला प्रेम गर्दाखेरि र प्रेम गरिसकेपछिको निकटता जुन थियो, गर्भ रहन पनि गयो, त्यति बेला साथीभाइले आफूको नजिक भएकाहरूले केही भएन तपाईँलाई?
भाइहरूले।
दाइ दिदीहरूले, आफ्नो नजिक भएका साथीभाइहरूले पनि तपाईँको प्रेम भएको त उनीहरूलाई थाहा थियो नि त, कि थिएन?
थाहा थिएन।
कसैलाई पनि थाहा थिएन? तपाईँले कसैलाई पनि भन्नुभएको थिएन? अनि तपाईँलाई लागेन यो यति सानो उमेरमा प्रेम गर्ने, त्यसपछि शारीरिक सम्बन्धहरू गर्न उचित हुँदैन भन्ने लागेन? तपाईँ आफूलाई के सोच्नुभयो त्यति बेला भन्नुहोस् त?
उचित लागेको थिएन।
त्यति बेला यस्तो होला भन्ने सोच्नु भएन? अनि गर्भ रहेपछि खास कसरी कुराहरू अगाडि बढे हामीलाई अलिकति त्यो पहिलाको कुराहरू जो यति बेला हामीलाई धेरै दर्शकले हेर्नु भएको छ, तपाईँको यस किसिमको घटना घटिसकेपछि त्यस्तै घटना फेरि नदोहोरियोस् भन्ने हाम्रो चाहना पनि हो। कसरी सुरु भयो बताइदिनुहोस् न।
सुरुमा एक आपसलाई चिनजान हुँदै गयो अनि मायाप्रीति बस्न थाल्यो, अनि त्यसपछि गल्ती गर्यो।
एउटै स्कुलमा पढ्नुहुन्थ्यो?
हजुर, एउटै स्कुलमा।
एउटै स्कुलमा पढ्नुहुन्थ्यो? तपाईँ कतिमा पढ्नुहुन्थ्यो त्यति बेला?
8।
8मा। नानी कतिमा पढ्नुहुन्थ्यो?
7।
अनि क्लास पनि फरक थियो तपाईँहरूको। भेटघाटको हिसाबले चाहिँ कसरी भेटघाट गर्नुहुन्थ्यो, के थियो भन्नुहोस् त?
घर आउने जाने समयमा स्कुल जाने घर आउने।
अब यति बेला सानो नानी छ तपाईँसँग, 4-5 महिनाको, नानीको पालन पोषण चाहिँ कसरी गर्दै हुनुहुन्छ?
नानीको पालन पोषण गर्न।
के छ अब त्यसको उसको पालन पोषणको लागि उसलाई चाहिने खानगीदेखि लिएर सबै कुराहरू र परिवारको आर्थिक अवस्था कस्तो छ बताइदिनुहोस् त।
आर्थिक अवस्था कमजोर छ।
को को हुनुहुन्छ परिवारमा, अलिक खुलेर बोल्नुहोस् न।
परिवारमा
हजुर।
म, मम्मी, दिदी, बा, छोरी।
छोरी छ? बुवा हुनुहुन्न?
बुवा अर्को बिहे गरेर बस्नुभएको छ।
ए, भनेपछि तपाईँको बुबाले अर्कै बिहे गर्नुभएको छ। यहाँ तपाईँको घरमा मम्मी, दिदी, तपाईँ र सानो नानी चाहिँ तपाईँसँग छ। अब तपाईँले यस किसिमको जुन घटना घटिसके पछाडि नानीको पालन पोषणको लागि चाहिँ परिवारले र यहाँका सामाजिक व्यक्तित्वहरूले कस्तो किसिमको सहयोग गर्नुभयो, के के भन्नुहुन्छ उहाँहरूले भन्नुहोस् त?
समाजले र अहिले सहयोग गर्नुभएको थियो।
के भन्नुहुन्छ उहाँहरूले तपाईँलाई?
उहाँले राम्रोसँग हेर्नुपर्छ भन्नुहुन्छ, ख्याल राख्नुपर्छ भन्नुहुन्छ।
गाह्रो त पक्कै छ नि?
गाह्रो छ, हुन्छ।
कस्तो कस्तो कुरामा एकदम गाह्रो हुन्छ तपाईँ? त्यसो त तपाईँ पनि आफै बल्ल 17 वर्षको हुनुभयो, त्यति परिपक्वता तपाईँमा छैन र नानीको बाबा बनिसक्नु भएको छ। कस्तो कस्तो अप्ठ्यारो हुँदो रहेछ, कतिको के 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 गाह्रो हुँदो रहेछ भन्नुहोस् त?
अप्ठ्यारो।
के के कुरामा तपाईँलाई धेरै गाह्रो छ?
नानीलाई पार्नु अनि आफू त भएको छैन, आफूलाई कसले पाल्दैछ अनि नानीलाई पाल्न झ्याउ हुन्छ,
ए,
गाह्रो पर्छ।
अब तपाईँले पढाइलाई कन्टिन्यू गर्नुहुन्छ
कन्टिन्यू गर्ने सोचिरहेको।
अनि नानीलाई पनि पढाउनु पर्ने हुन्छ पछि। के सोच बनाउनु भएको छ? अब उमेर त तपाईँको पनि सानै छ, तर पनि अब बाबा बनिसके पछाडि अलिकति परिपक्वता समयले पक्कै पनि गराएको छ। के सोच गर्नुभएको छ, अब कसरी चाहिँ अगाडि बढ्ने सोच गर्नुभएको छ?
कसरी म पुरा पढेर भएपछि नानीलाई पनि पढाउने सोच्छु।
अब घटना घटिसकेको छ, मम्मी हुनुहुन्न नानीको, तपाईँले यो सबै हिजोको दिनदेखि प्रेम सम्बन्ध, शारीरिक सम्बन्ध सबै भइसके पछाडि आज आएर बुवा बनिसकेपछि आमा गुमाउनु पर्दाखेरि सबै घटनाहरूलाई केलाउँदा तपाईँलाई के लाग्छ, खास चाहिँ यो के कारणले गर्दाखेरि यस्तो भयो जस्तो लाग्छ तपाईँलाई?
यो सानै उमेरमा माया प्रीति बसेर यो भयो जस्तो लाग्छ।
भनेपछि सानो उमेरमा मायाप्रीति गाँच्न अथवा चाहिँ मायाप्रीति गाँसे पनि धेरै अगाडि बढ्नुहुन्न भन्ने चाहिँ सब तपाईँलाई लाग्छ?
त्यस्तै लाग्छ।
त्यति बेला चाहिँ लागेन?
त्यति बेला सोचेकै थिएन।
अब सानो बच्चाको पालन पोषण गरिरहनु भएको छ, आमाहरूलाई घरमा पक्कै पनि गाह्रो छ, तपाईँलाई पनि गाह्रो छ। अब यो सानो उमेरमै हामीले पछि अहिले देखिरहेका छौँ धेरैको चाहिँ लभ अफेयरका कुराहरू सामाजिक सञ्जालमा पनि हामी देखिरहेका हुन्छौँ। तपाईँ एउटा घटनाबाट अगाडि आइसक्नु भएको छ, त्यस्तो व्यक्तिहरूलाई तपाईँको के सन्देश छ भन्नुहोस् त?
त्यो व्यक्तिलाई सानै उमेरमा माया प्रीति गाँस्नु नहुँदो रहेछ भन्ने सन्देश छ। र माया प्रीति गाँसिहाल्यो भए पनि त्यति अगाडि चाहिँ बढ्नु नपर्दो हुँदो रहेछ भन्ने यही सन्देश छ।
धन्यवाद छ यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, हामी सुदीप महतो भाइसँग कुराकानी गर्दै थियौँ। उमेर भर्खरै 17 वर्ष भएको छ र उनी एउटा 4 महिनाको नानीको बाबा पनि रहेका छन्। सानो उमेरमै प्रेम सम्बन्धमा रहेर अन्जानमै गर्भ बस्न गयो र गर्भ बस्न गएपछि बच्चालाई जन्म दिएको केही समयमै 14-15 वर्षको उनकी श्रीमती पनि यो संसारबाट बिदा भई र पछिल्लो समय मध्यमवर्गीय परिवारमा जन्मिएर आफैलाई पाल्न गाह्रो भइरहेको अवस्थामा बच्चा पाल्न पक्कै पनि गाह्रो छ उनलाई। र यो विषयमा हामीले तपाईँलाई बताइरहँदाखेरि तपाईँ हामीलाई हेर्ने जति पनि दर्शक हुनुहुन्छ तपाईँहरू मार्फत हामी के सन्देश दिन चाहन्छौँ भने तपाईँका आफ्ना वरपर भएका तपाईँका आफ्ना बालबालिकाहरूलाई पनि उनीहरूको प्रेम सम्बन्ध र उनीहरूको जुन किसिमको चाहिँ क्रियाकलाप हुन्छ त्यसलाई पक्कै पनि निगरानी गर्नुहुनेछ भन्ने पनि हाम्रो विश्वास रहेको छ। तपाईँहरूलाई यो पनि हामीले आग्रह गर्न चाहन्छौँ र यस किसिमका घटना फेरि पनि समाजमा नघटुन् भन्ने हाम्रो उद्देश्य रहेको छ। र यसै विषयमा हामीले केस स्टडी गरिरहँदाखेरि यो घटना खास किन घट्यो र यो घटनाले कस्तो किसिमको सन्देश दिएको छ भन्ने विषयमा हामीसँग सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ, उहाँसँग हामी क्रमैसँग कुराकानी गर्नेछौँ। र यो घटना अब फेरि नेपालका कुनै पनि ठाउँमा या भनौँ विश्वमै यस्तो घटना नघटुन् भन्ने हाम्रो उद्देश्यले यो भिडियो हामी तयार पारिरहेका छौँ। र तपाईँले पनि यो भिडियो हेरिसकेपछि आम जनमानसहरूमा सामाजिक चेतनाका लागि पनि यो भिडियोलाई सेयर गर्नुहुनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ। दर्शकवृन्द, यसै विषयमा कुराकानी हामी गर्नका लागि देवचुली नगरपालिका नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुर जिल्लाको देवचुली नगरपालिकामा बालमैत्री परामर्शदाताका रूपमा लामो समयदेखि काम गर्दै आउनुभएको, बालबालिका क्षेत्रमा धेरै अनुभव बटुल्नुभएका आदरणीय खेमानन्द भुसाल सर हुनुहुन्छ। म उहाँसँग विशेष त उहाँले यो घटनालाई पनि सुरुदेखि नै नियाल्दै आउनुभएको छ। यसलाई यो समस्या समाधानका लागि पनि धेरै पहल गर्दै हुनुहुन्छ। विभिन्न सङ्घ संस्थाहरूसँगको समन्वयमा पनि उहाँले यो पहल कदमी गर्नुभएको छ र त्यसै सन्दर्भमा यो घटनालाई उहाँले कसरी हेर्नुभएको छ र यसले आगामी दिनमा कस्तो किसिमको सन्देश दिन्छ भन्ने विषयमा उहाँको धारणा के छ र यो घटनालाई अगाडि आइसके पछाडि अब आम जो जनमानस हुनुहुन्छ उहाँले यस किसिमको घटनाबाट चाहिँ के प्रेरणा लिनुपर्छ, के सन्देश लिनुपर्छ भन्ने विषयमा पनि कुराकानी गर्नका लागि देवचुली नगरपालिका पूर्वी नवलपरासीको बालमैत्री परामर्शदाता खेमानन्द सरसँग म कुराकानी गर्ने जमर्को गरिराखेको छु। सर, स्वागत छ ह्याप्पी टाइम्समा।
धन्यवाद, नमस्कार।
अब हामीले विगत केही महिनादेखि यो घटनालाई प्रत्यक्ष नियाली पनि रहेका छौँ। सुदीप महतो भाइ जो आफैमा बालक हुनुहुन्छ, उमेर पनि पुगिसकेको छैन र उनले सानो उमेरमै प्रेम सम्बन्ध स्थापित गरे, त्यो त ठिकै थियो, तर उनले त्यसपछिको समयमा शारीरिक सम्बन्ध र त्यसलाई निभाउन त्यति राम्रोसँग नसकेकाले एक किसिमको एउटा घटना पनि घट्न पुग्यो, जो अति नै दुःखद पनि छ। यो घटनालाई सरले कसरी हेर्नुभएको छ?
पहिलो कुरा त बालविवाह भयो। बालविवाहको कारणले एउटा पीडा थपियो परिवारमा, त्यो निकै दुःखद छ र हामीले यसबाट अब फेरि केही पाठ सिक्नुपर्छ भनेर हामी लागिरहेका छौँ। जुन नानी आमा अब कम उमेरमै 15 वर्षमै बच्चाको आमा भएर त्यही कारणले नै भनौँ मृत्यु हुन पुग्यो। यो दुःखद छ, यो पीडादायक छ र यो कसैलाई पनि नपरोस् भन्न चाहन्छु। अझ हामी त बालमैत्री नगरपालिकामा छौँ। बालबालिकाको अधिकारको लागि, कर्तव्यको लागि काम गरिरहेका छौँ। यो ठाउँमा त झन् हामीलाई यसले निकै पिर पारेको छ। जहाँसम्म प्रेम सम्बन्धको कुरा छ, अभिभावकले, शिक्षकले, समाजका अलि प्रबुद्ध मान्छेहरूले निकै ढिलो थाहा पाइन्छ। पहिलो कुरा त यो साथीभाइहरूले छिटो थाहा पाउँछन्। एउटा बालक र एउटा बालिका अथवा एउटा किशोर र एउटा किशोरी जब प्रेम सम्बन्धको नजिक हुन्छन्, केही समय दुईजना बाहेक तेस्रोलाई थाहा हुँदैन, त्यो असाध्यै छोटो समय हुन्छ। अनि नजिकको साथीभाइलाई थाहा हुन्छ। अभिभावकसँग र अलि समाजका अरू प्रबुद्ध मान्छेसम्म त करिब करिब सामान्य औसतमा हेर्ने हो भने 1.5 वर्षदेखि 2 वर्ष लाग्छ त्यो एक्सपोज हुनको लागि। त्यसले गर्दाखेरि पियर ग्रुप भन्छ नि, यो पियर एजुकेसनै चाहिँदो रहेछ के। यो प्रेम के हो, प्रेम सम्बन्ध के हो र प्रेम सम्बन्धपछि वैवाहिक जीवन के हो भनेर हामीले अलिकति स्पष्टै गर्नुपर्ने रहेछ कि कुराकानी। बोलीचाली गर्नु, सँगै हिँड्नु, सद्भाव व्यक्त गर्नु, एकले अर्कालाई माया गर्नु त्यो अपराधभित्र पर्दैन। तर यद्यपि त्यसभन्दा अगाडि विवाह पश्चात प्रजननको जुन कुरा छ नि, अथवा प्रेम पश्चात प्रजनन एकैचोटि भयो भने त्यसले परिणाम घातक ल्याउँछ। त्यसलाई सम्बन्धहरूलाई व्यवस्थित गर्न सकेन भने यस्तो हुन्छ। यहाँ पनि त्यही भएको हो, होइन? अलिकति चिनाजानी भयो, स्कुललाई पनि थाहा भएन, अभिभावकलाई पनि थाहा भएन। फेरि समस्या कहाँनिर रहेछ त भन्दाखेरि बाबुको सुदीपको बाबाले पनि अर्को बिहा गरेर यो परिवारलाई यता छोडेर बाहिर बस्ने गरेको, अनि नानीको आमा पनि फेरि घर छोडेर अर्को घर व्यवस्थापन गरिराखेको, त्यो एउटा त्यो स्थितिको बच्चा बच्चीहरू रहेछन्। अनि एउटै स्कुल पढ्ने, घर पनि छरछिमेक भएको हुनाले चिनाजानी भयो र अलिकति अगाडि बढ्यो, बच्चा जन्मिने स्थिति रह्यो। त्यसले गर्दा केही समस्या उत्पन्न भयो। कम उमेरमा गरिने विवाहले चाहिँ अलि प्रत्युत्पादक परिणामहरू दिँदो रहेछ। किनभने हामीले भनी पनि रहेका छौँ, अलि किशोर किशोरीहरू, बालबालिकाहरू परिपक्व हुँदैन नि त। तपाईँको शारीरिक हिसाबले परिपक्व हुँदैन, मानसिक हिसाबले परिपक्व हुँदैनन्, संवेगात्मक हिसाबले परिपक्व हुँदैन। त्यो अलि अपरिपक्व अवस्थामा बच्चै जन्मिने अवस्था आएपछि त निश्चित रूपमा त्यसले फाइदा गर्दैन। प्रजनन अङ्गहरू पनि परिपक्व हुँदैन। बच्चा जन्माउने कुरा त परिपक्वतासँग, शारीरिक परिपक्वतासँग सम्बन्ध राख्छ नि त। अझ स्वास्थ्यको दृष्टिकोणले पनि त त्यो उपयुक्त समय होइन। त्यस कारणले त भनेको हो विवाहबारी 20 पारी, त्यसै त भनेको होइन नि त। त्यो विवाहपछि यौन अनि प्रजनन यो कन्टिन्यू प्रोसेस भएको हुनाले विवाह नै 20 वर्ष अघि नगरौँ भने हो नि त। त्यो किन भनेको भन्दाखेरि अनि बच्चा जन्मिने क्रम सुरु हुन्छ, अनि आमा सर्वाधिक आमा जोखिममा, अनि बाबुलाई पनि त सामाजिक उत्तरदायित्व, जिम्मेवारी, बोझ थपिने हुन्छ नि त, केटालाई पनि भनौँ न। त्यसले गर्दाखेरि हामीले यो छलफल गरिरहेको विषय थियो, यहाँ पनि त्यही भयो। एउटा पीडा थपियो। के कारणले थपियो? बाल विवाह भएको कारणले थपियो। बालबालिकाहरूको मन मिलेको कारणले, अलि नजिक भएको कारणले मात्रै थपिएको भएन कि त्यसलाई विवाहमा परिणत गर्दाखेरि बच्चा जन्मिने अवस्था भयो। हामीले अब यही भन्ने गरेका छौँ, बालविवाह गर्नु हुँदैन है भनेर। अब यो घरमा हेर्नुहोस्, अब यो सुदीप भाइ जो अहिले सानो बच्चीको बाबा भएको छन्, अब एक हिसाबले हेर्ने हो भने उनैलाई कसले पाल्ने होइन, उनको पठन पाठनको खर्च कसरी व्यवस्थापन गर्ने गाह्रो छ नि त। अब उनी आफै बाबु भएका छन्, अब सानी नानी जो 4-5 महिनाको छिन्, अब उनको पोषण, स्वास्थ्य, हेरचाह वास्तवमा चुनौतीपूर्ण छ, सजिलो छैन।
सर, जस्तो कि हामी अब बालमैत्री नगरपालिकामा छौँ, अब हामीले बालबालिकाले यो गरेनन् त्यो गरेनन् मात्रै भनिरहँदाखेरि यो पारिवारिक वातावरणले, पारिवारिक पृष्ठभूमिले पनि त बालबालिकाको भविष्य र तिनीको क्रियाकलापमा पनि त अर्थ राख्ने रहेछ नि, होइन?
एकदमै यो घटनाले त अझै त्यो कुरा पुष्टि गरे जस्तो लाग्छ मलाई। किनभने सुदीपको बाबाले अर्को विवाह गरेर जानु र यो घरमा एक हिसाबले बुवाको अभिभावकत्व नपाउनु, अब आमाको अभिभावकत्व त पाएकै छन्, अनि उतातिर आमा, नानीको आमा पनि फेरि घर छोडेर त्यो नानीहरूलाई छोडेर अन्त जानु भनेको वास्तवमा अभिभावकीय भूमिका त यो बाबुको बाबाको र नानीको आमाको जुन हुनुपर्ने थियो त्यसमा त केही कमी देखियो, त्यो पनि एउटा कारण हो। त्यो कारणले पनि यहाँ यो समस्या उत्पन्न भएको छ। खालि बालबालिकालाई, किशोर किशोरीलाई मात्रै प्रेसर दिएर उनीहरूकै गल्तीको कारणले मात्रै भन्नुभन्दा पनि पारिवारिक वातावरण पनि त अलि सहज हुनुपर्ने छ नि त। पारिवारिक वातावरण, सामाजिक वातावरणको प्रभाव त पर्छ। त्यसले गर्दाखेरि यहाँनिर त्यो पनि केही प्रभाव यो घटनाक्रममा देखिन्छ।
सर, जस्तो कि अब देवचुल नगरपालिकामा यो घटना घटिसके पछाडि यसले आम जनमानसमा कस्तो किसिमको सन्देश जान्छ र जतिले अहिले हामीलाई हेर्दै हुनुहुन्छ, यो घटनाका विषयमा जुन बुझ्दै हुनुहुन्छ, उहाँहरूले यो घटनालाई कसरी बुझ्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब यो घटनालाई हामी सबैले राम्ररी अध्ययन पनि गर्नुपर्यो। बाल विवाह गर्दाखेरि के नोक्सान भयो हैन? त्यहाँ आमा बनेको नानी, आमाको मृत्यु भयो। यो परिवारमा त्यो बाबु छन्, अब त्यो परिवारको व्यवस्थापन गर्ने चुनौती छ हैन? यो अब हामी समाजले, वयस्कहरूले एकदमै ध्यान दिनुपर्ने कुरा, मलाई लागेको, मलाई खड्किएको कुरा के छ भने, कुनै बालबालिकाहरू प्रेम सम्बन्धमा छन् भन्ने कुरा थाहा पाएपछि त्यो अभिभावकलाई त्यो स्कुलमा कसरी भन्ने भन्ने एउटा समस्या छ क्या। हामीले जनप्रतिनिधिलाई, समाजका वयस्क मान्छेहरूलाई यो स्किल सिकाउनु पर्नेछ। सोझै गएर भन्यो भने पनि फेरि आलोचना हुन्छ, के आधार छ, के प्रमाण छ भनेर कोही कोही त अभिभावकहरू उल्टै झगडा गर्नुहुन्छ। तपाईँको छोरीको फलानासँग लभ छ भन्नु पऱ्यो के अरे, गाह्रो छ नि त कुरा। तपाईँको छोराको फलानासँग लभ छ, यिनीहरू केही छिटै केही गलत गर्दैछन् भन्नु पऱ्यो के अरे, होइन? त्यो चुनौती पनि छ।
त्यो निराधार पनि हुन्छ, फेरि त्यो के आधारमा भन्ने?
फेरि के आधारमा भन्ने, होइन, कसरी भन्ने, अब सँगै हिँडेको भरमा भन्ने कि यति सुनेको भरमा भन्ने कि, गाह्रो छ नि त। कम्तीमा पनि आफ्नो छोरी, आफ्नो छोराको साथीभाइ को हो भनेर पनि थाहा पाउनुपर्छ। मिल्ने साथीभाइ 1 2 3 4 5 मिल्ने साथीभाइ को हो, उनीहरूको क्यारेक्टर अथवा उनीहरूको दिनचर्या कस्तो छ, यस्तो बारेमा पनि ध्यान दिनुपर्छ भन्ने लाग्छ।
मैले देवचुल नगरपालिकाका बालमैत्री परामर्शदाता खिमानन्द भूषाल सरसँग यो घटनाको परिदृश्य, यसको वास्तविकता र यसबाट आम जनमानसले के कस्ता कुराहरू सिक्नुपर्छ र आगामी दिनमा चाहिँ कस्ता किसिमका चाहिँ कुराहरू गर्नुपर्छ र कस्तो किसिमको पाठ सिक्नुपर्छ भन्ने विषयमा कुराकानी गरेँ। म यसै सन्दर्भमा रहेर जो भाइ सुदीप महतो हुनुहुन्छ उहाँको आमासँग पनि केही कुराकानी गर्ने कोसिस गर्दैछु। दर्शकवृन्द, यति बेला म यसै घटनासँग सम्बन्धित रहेर सुदीप महतोको आमा र सानी नानीकी हजुरआमा मसँग यति बेला हुनुहुन्छ र उहाँलाई नानीको पालन पोषण गर्न के कस्तो समस्या छ, पारिवारिक रूपमा पनि, सामाजिक रूपमा र व्यक्तिगत रूपमा पनि के कस्ता समस्याहरू छन् र यो किसिमको घटना घटिरहँदाखेरि उहाँले त्यसलाई कसरी लिनुभएको छ, आफ्नो छोराले गरेको यो कुरालाई उहाँले कुन रूपमा लिनुभएको छ भन्ने विषयमा पनि थोरै कुराकानी गर्न खोजिरहेको छु। यहाँको शुभ नाम?
खेमकुमारी महतो।
खेमकुमारी महतो। तपाईँको छोरा अहिले मात्रै 17 वर्ष पुग्नुभयो, उहाँ प्रेम सम्बन्धमा हुँदै गर्दाखेरि अझै सानो हुनुहुन्थ्यो। त्यति बेला उहाँले घरमा कस्तो किसिमको क्रियाकलापहरू देखाउनुहुन्थ्यो, के भन्नुहुन्थ्यो कि भन्नुहुन्थेन, के गर्नुहुन्थ्यो?
भन्थेन केही पनि भन्नु त।
सधैँ स्कुल जाने आउने समय एउटै हुन्थ्यो कि के थियो?
बोल्ने हाँस्ने त त्यस्तो भइरहेको थियो, तर त्यस्तो छ भन्ने चाहिँ थाहा भएन।
कहिले पनि ऊ प्रेममा छ भन्ने किसिमको चाहिँ त्यो छनक उसले दिन्थेन? तपाईँहरूलाई चाहिँ कहिले थाहा भयो उसको प्रेम रहेछ भन्ने कुरा?
एक्कासी यो नानी 8 महिनाको गर्भमा बस्दाखेरि एकैचोटि पैसा माग्यो। अनि किन बाबु तँलाई पैसा चाहियो भन्दाखेरि बच्चा फाल्ने भन्यो। अनि किन बच्चा फाल्ने हो र भन्यो। अनि म आफै शान्तिलाई सोधेँ, यसको मम्मीलाई।
हजुर।
अनि त्यहाँबाट 8 महिना भइसक्यो कसरी फाल्ने त भनेर अनि त्यहाँबाट घरमै ल्यायो। त्यस्तो फाल्ने काम चाहिँ गरेन।
ए, भनेपछि बच्चा पेटमा 8 महिनाको पुगिसकेपछि मात्रै तपाईँहरूलाई बच्चा छ भन्ने थाहा भयो। उनीहरूको प्रेम छ भन्ने त्योभन्दा पहिले थाहा थियो?
बोलचाल त छ, सँगै स्कुलमा जान्छन् भन्ने त थाहा थियो, त्यस्तो प्रेम यताउता त थाहा
प्रेम नै छ, यति निकट नै होलान् भन्ने चाहिँ थिएन।
थिएन।
अनि बच्चा फाल्नको लागि पैसा मागेपछि तपाईँहरूले के गर्नुभयो?
त्यही त भन्ने नि, अब त्यत्रो 8 महिना भइसकेको मान्छेलाई त कसरी फाल्ने त नि भनेर अनि बाबासँग कुरा गरेर अनि घरमै भित्रायौँ कि हामीले।
ए, अनि नानीको आमा पनि सानो हुनुहुन्थ्यो, अब उमेर कति हुनुहुन्थ्यो?
16 वर्ष।
15-16 वर्षको हुनुहुन्थ्यो। बच्चा जन्मिएको कति दिनमा उहाँ बित्नुभयो?
खै दिन त मैले गनिनँ, नानी 16 वैशाख 16मा जन्मियो, जेठको 22 गते चाहिँ मम्मी बितेको।
भनेपछि 20-22 दिनमा चाहिँ उनको मम्मी बित्नुभयो। खास चाहिँ बच्चा जन्मिने बेलामा अवस्था नर्मल नै थियो के थियो?
एकदमै नर्मल थियो।
पछि फेरि लानुभयो हस्पिटल?
ज्वरो आएर।
ज्वरो आएर लानुभएको। त्यति बेला चाहिँ डक्टरहरूले के भन्नुभएको थियो? खास के कारणले, उमेर नपुगेको कारणले हो कि अथवा कुनै के कारणले के भन्नुभयो?
त्यस्तो त भन्नु भएन, एकदमै धेरै बेर राख्दा राख्दा अनि रोग पत्तै नलाएर अनि पछि लास्टमा गएर टाउको समस्या देखाउनु भयो, फेरि निमोनिया पनि देखाउनु भयो, पछि टिबी पनि देखाउनु भयो।
ए, भनेपछि बच्चा जन्मिने बेलामा त्यो केही पनि देखिएको थिएन, एक्कासी पछि 20-22 दिनमा ती सबै रोगहरू देखियो भनेर हस्पिटलमा भन्नुभयो। अब तपाईँको छोरा आफैमा सानो हुनुहुन्छ, अब नातिनी पनि जन्मिसकेको छ, कस्तो छ पारिवारिक अवस्था, कति गाह्रो छ पालन पोषणलाई बताइदिनुहोस् न।
एकदमै गाह्रो छ। म नै अब काम गरेर हिँडेर खुवाउने हो कि यिनीहरूलाई पाल्ने हो, म नै अब यो बच्चालाई हेरेर बस्दाखेरि त एकदमै गाह्रो छ।
तपाईँलाई सहयोग गर्ने वडा कार्यालय, नगरपालिका अथवा सङ्घ संस्थाहरूले कस्तो किसिमको सहयोग गर्नुभएको छ?
गर्नुभएको छ, धेरै नै सहयोग गर्नुभयो, गाउँबाट नि दिनुभएको छ, उहाँबाट वडा कार्यालयबाट नि दिनुभएको छ। उहाँहरूलाई सबैलाई मैले धन्यवाद दिन्छु मलाई सहयोग गर्नुभएकोमा। अझै पनि यस्तो सहयोग गरिदिनु भन्न चाहन्छु।
तपाईँको पारिवारिक अवस्था पनि निकै गाह्रोमै छ, आर्थिक अवस्थाले पनि। श्रीमान पनि हुनुहुन्न होइन?
श्रीमान त अब हुन्न त हुनुहुन्छ,
सँगै हुनुहुन्न?
सँगै हुनुहुन्न, हेर्दा नि हेर्नुहुन्न।
उहाँको आफ्नै छुट्टै परिवार छ, छुट्टै बस्नुहुन्छ?
छुट्टै बस्नुहुन्छ।
कति समय भयो उहाँ छुट्टै बस्न थाल्नु भएको?
खै बस्नु त थुप्रै वर्ष भइसक्यो,
ठ्याक्कै यति वर्ष भनेर सम्झिनु भएको छैन?
3
3-4 वर्ष?
4-5 वर्ष हुन लाग्यो।
खास के कारणले उहाँ छुट्टिनु भएको? त्यस्तो केही तपाईँहरू बिचमा झगडा पर्यो अथवा चाहिँ केही सहमति भएन अथवा चाहिँ छोराछोरीकै विषयमा केही कुराहरू भयो कि खास के हो उहाँ चाहिँ छुट्टै बस्नुको कारण चाहिँ?
झगडा नि भएन, केही नि भएन, एक्कासी कान्छी लिएर जानुभयो सुर्खेततिर।
ए हजुर, भनेपछि उहाँको पनि बाहिर प्रेम सम्बन्ध थियो।
अनि त्यहाँबाट त्यतैबाट बाहिर बाहिरै बस्नुभयो, घरै आउनु भएन।
ए, अहिले परिवारमा तपाईँ, तपाईँको छोरा छोरी पनि हुनुहुन्छ? कति वर्षको हुनुहुन्छ छोरी?
छोरी 18
18 वर्ष छोरी, 17 वर्ष छोरा र नातिनी कति?
19 लागेछ चाहिँ।
19 लाग्यो। अब यो आर्थिक उसको लागि चाहिँ के के कुराहरू गर्दै हुनुहुन्छ तपाईँले? यो कमाउनु लागि चाहिँ भाइ पनि सानै छन्, बहिनीले पनि काम गर्ने अवस्था छैन, यो आर्थिक कसरी जुटाउनु भएको छ यो सहयोगभन्दा बाहेक चाहिँ?
के भन्ने र, ऋण गर्दै खाँदै बस्दै गरेछु।
अहिले झन् लकडाउनको बेला पनि छ, अझै अब काम गर्न पनि जान नपाउने अवस्था छ नि, यो समयमा कसरी जीविकोपार्जन भइरहेछ तपाईँको?
कसरी एकदमै गाह्रो भइरहेछ, अब के भन्ने र, ऋण खोज्दै खाँदै गरिरहेछु, सहयोग पनि गरिराख्नु भएको छ गाउँबाट नि, एकदमै नानीलाई दुध खुवाउने भनेर घरिघरि सहयोग गरिराख्नु भएको छ क्या।
भनेपछि अब यो छोराको पढाइ, अब त्यसपछि अब बिस्तारै नातिनी पनि हुर्किँदैछन्, यिनको पनि पढाइका कुराहरू हुन्छन्, के सोच गर्नुभएको छ अब भाइको चाहिँ छोराको पढाइलाई कन्टिन्यू गर्ने नगर्ने के सोच गर्नुभएको छ तपाईँले?
पढाउनु त पढाउने होला नि, अब जसो तसो गरेर ऋण धन गरेर भए पनि पढाउने होला नि, अब के गर्नु।
अब यो छोराले सानै उमेरमा प्रेम, त्यसपछि गर्भ रहेर विवाह पनि गर्यो, यो कुरा सबै घटिसकेपछि खास चाहिँ यो किन भयो जस्तो लाग्छ तपाईँलाई?
किन भयो
उमेरमा लापरवाही गरेको हो कि जस्तो लाग्छ तपाईँलाई, के लाग्छ?
सानो उमेरमै यो बिहे गरेको हुनाले होला नि। अब उहाँ डक्टरले पनि त्यही भन्दै हुनुहुन्थ्यो, टाउकोमा असर पर्यो भन्दाखेरि सानो उमेरमा बिहे गरेको भएर होला जस्तो भनिराख्नु भएको थियो। सानो उमेरमै होला त्यस्तो भएको। सानो उमेरमा चाहिँ अब कसैले पनि अब तपाईँहरूको अब त्यस्तो बच्चा छ भने सानो उमेरमा चाहिँ बिहे नगर्नु होला, नगरिदिनु होला। मेरो चाहिँ यस्तो भयो, तपाईँहरूको चाहिँ नहोस्।
भनेपछि तपाईँले जुन दुःख पाउनुभयो, जुन दुःख पाइरहनु भएको छ र हामीलाई यति बेला हेर्ने दर्शकहरूलाई पनि आफ्ना छोराछोरीलाई निगरानी राख्न र सँगसँगै उनीहरूको क्रियाकलापमा पनि निगरानी राख्नलाई तपाईँ भन्नुहुन्छ। यति बेला हामीलाई हेर्ने दर्शकहरू जो तपाईँको यो दुःख देखेर, तपाईँको यो गरिबीपन र आर्थिक जुन सङ्कट छ त्यो देखेर सहयोग गर्न चाहने कोही हुनुहुन्छ भने उहाँलाई के भन्न चाहनुहुन्छ?
सहयोग गरिदिनु होला, सक्दो सहयोग गरिदिनु होला भन्छु।
तपाईँलाई धन्यवाद छ।
नमस्ते।
मैले सानो नानीको हजुरआमा सुदीप महतो भाइ जो सानै उमेरमा बुबा बनेका थिए र आमाबिहिन बनेकी यी सानी नानीको हजुरआमासँग पनि कुराकानी गरेँ। विशेष त उहाँले छोरा सानै हुँदाखेरि उसको गर्भ रहेर बच्चा पाउने भइसके पछाडि 8 महिनामा थाहा पाइयो र थाहा पाएपछि मैले बच्चा फाल्न हुन्न भन्ने किसिमको कुराकानी गरेर उहाँले चाहिँ बच्चा जन्मिनको लागि भूमिका खेल्नुभयो र अहिले उसको आमा नरहिरहेको सन्दर्भमा पनि उहाँले यो सानो नानीको भरण पोषण गर्दै हुनुहुन्छ, हजुरआमाको रूपमा यो भरण पोषण गर्दै हुनुहुन्छ। र उहाँले यो भिडियोमा पनि भनिसक्नु भएको छ, कोही सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सहयोग गर्न सक्नुहुन्छ। यो हामी दुःखमा छौँ, अहिले लकडाउनको समय पनि छ, आर्थिक अवस्था कमजोर छ, हामीलाई सहयोग गर्न सक्नुहुन्छ भनेर उहाँले भन्नुभएको छ। तपाईँ दर्शकहरू जो यति बेला हामीलाई हेरिरहनु भएको छ, उहाँहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र सम्पर्क गरिसकेपछि हामी मार्फत तपाईँ उहाँसम्म आइपुग्न सक्नुहुन्छ। दर्शकवृन्द, यति बेला देवचुली नगरपालिका पूर्वी नवलपरासीको वडा नम्बर 9 मा रहेको विशालटारमा जुन घटना घट्यो, कुराकानी गर्नका लागि मसँग देवचुली नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष मेघबहादुर थापा सारू मगर र सँगसँगै वडा सदस्य रिलकुमारी तामाङ हुनुहुन्छ। म उहाँहरूसँग रहेर यस घटनाका विषयमा उहाँहरूले कस्तो सहयोग गर्दै आउनुभएको छ र आगामी दिनमा पनि उहाँहरूले कस्तो सहयोग गर्नुहुनेछ भन्ने विषयमा कुराकानी गर्ने जमर्को गरिराखेको छु। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
म सर्वप्रथम वडा अध्यक्षबाट आउँछु। देवचुली नगरपालिका वडा नम्बर 9 को वडा अध्यक्ष हुनुहुन्छ। तपाईँकै वडामा यस किसिमको घटना घटिसकेको छ। बाल विवाह पश्चात सानो उमेरमा गर्भधारण गरी आमाको मृत्यु भएको छ र सानो बच्चा यति बेला 4-5 महिनाको मात्रै भइरहँदाखेरि उनको पालन पोषणमा पनि समस्या छ। यो घटनालाई तपाईँ व्यक्ति स्वयं वडा अध्यक्षज्यूले कसरी हेर्नुभएको छ र वडा कार्यालयले यो घटनालाई कुन रूपमा हेरेको छ?
यो असाध्यै महत्त्वपूर्ण कुरो छ। यो घटना घट्यो, यो नघट्न पर्ने थियो, घट्यो। र यो चाहिँ नि देवचुली नगरपालिका एउटा चाहिँ नि प्रदेशमा पहिलो र नेपालमै दोस्रो बालमैत्री नगरपालिका घोषणा भइरहेको अवस्थामा र म आफू स्वयं किशोरी सशक्तिकरण अभियन्ताको रूपमा काम गरिरहेको छु र यस्तो काम गरेर हिँड्ने मान्छेकै वार्डमा यो घटना घट्दा सिङ्गो वार्डवासीलाई नै यो दुखी छ भनी यो घरको त्यो सानो नानी श्वेताको बाबा सुदीप, आमा हजुरआमा समेतलाई असाध्यै गाह्रो छ। आज एउटा चाहिँ नि एकजना छोरी एकजना छोरा हुर्काएर आनन्दसँग बसेको हजुरआमा आज फेरि एउटा नातिनीलाई लिएर औरात्रि रूपमा चाहिँ ड्युटीमा खटिराखेको छ नि। यो घर असाध्यै चाहिँ नि कमजोर, आर्थिक कमजोर भएको। त्यसै पनि देवचुली नगरपालिका वार्ड नम्बर 9 धेरैजसो ठाउँमा 90% भूभागमा चाहिँ नि एक घरलाई 10 कट्ठाको जग्गाले पाएको अवस्था हो 2040 सालमा। र उहाँहरूको पनि दाजुभाइ छुट्टै भिन्न हुँदै आउँदाखेरि 1.5-2 कट्ठा जग्गा भएको। अब 1.5-2 कट्ठामा एउटा घरभन्दा बाहेक अरू नबन्ने ठाउँै नभएको ठाउँ र बाहिर काम गरेर खानुपर्ने ठाउँ। र यो काम गरेर हिँड्नको लागि चाहिँ मैले के भन्छ भने गाग्रीमा मुखबाटै पानी पोखिनु पर्दैन, कहाँनिर सानो प्वाल परेछ त्यो प्वालबाट चाहिँ पानी चुहेर त्यो गाग्रीको पानी खाली हुन्छ। त्यस्तै किसिमले यो नहुनु पर्ने थियो, यो हुन गयो, कसरी हुन गयो भन्ने सन्दर्भमा के छ भन्दाखेरि अघि पूर्व वक्ता साथीहरूबाट पनि यो कुरा आयो। छोरा मान्छेले आफ्नो पीडा वेदना बासँग पोख्छन्, छोरी मान्छेले आमासँग पोख्छन् भने यदि त्यो नानीको आमा भएको भए मेरो छोरीको किन महिनावारी भएन भन्ने कुरा ख्याल गर्नुहुन्थ्यो उहाँले, र त्यो कुरा समयमा पत्ता लाग्थ्यो र त्यसको समस्याको हल गर्न केही सकिन्थ्यो कि। र यतापट्टि फेरि छोराले आमासँग भन्न सकेन, बाबा भएको भए भन्न सकिन्थ्यो होला। र यी दुवै जुन आवश्यकता चाहिँ नि महानुभावहरू हुनुहुन्थ्यो उहाँहरू नै त्यो ग्राउन्डमा सहभागी नभएको, आउट अफ कन्ट्रोल भन्छ यसलाई चाहिँ। र चाहिँ नि त्यस कारणले जसलाई जो जोको सम्बन्ध सम्पर्क चाहिएको थियो उहाँहरू नै नभइसकेपछि यो घटना घट्न गयो।
देवचुली नगरपालिकामा महिला सशक्तिकरण भनेर चाहिँ विभिन्न कार्यक्रमहरू भइरहेको छन्, वडामा पनि त्यस किसिममा बजेट पनि छुटिएको छ। अब यो घटनामा हेर्दै गर्दाखेरि सुदीप भाइ पनि उमेरमा सानो छन् र उनको आमा जो आफैमा एकल महिला हुनुहुन्छ, उहाँको श्रीमानले अन्तै घरमा गरिसक्नु भएको अवस्थामा एकल रूपमा बस्नुभएको छ। अब एकल रूपमा बस्नुभएको महिलाको लागि चाहिँ महिला सशक्तिकरणको चाहिँ कस्तो कार्यक्रमहरू चाहिँ दिन सकियो भने चाहिँ उहाँको जीविकोपार्जनमा अझै सहज हुन्छ, के लाग्छ यहाँलाई?
धन्यवाद सरलाई। अब मेरो भनाइ चाहिँ के छ भने अब बिचरा हामीले नै देखिराखेको सधैँ ऊ सधैँ लेबर काम गरेर हिँड्ने एउटा परिवार, एउटा लेख दुःख सानो परिवार, एउटा गरिब परिवारको मान्छे ऊ, त्यसमाथि पनि उसलाई आफ्नो श्रीमानबाट त्यसै पीडित छ ऊ। अनि त्यसमा पनि आफ्नो छोराले यो यत्रो दुःखद घटना घटाइदियो। त्यसमा मलाई साह्रै दुःख लागिरहेको छ त्यसमा। र हामीले यो किशोरी सचेतना, किशोर किशोरी सचेतना कार्यक्रम, यो महिला सचेतना कार्यक्रम भनेर हामीले वडाबाट त धेरै कार्यक्रमहरू त राखिरहन्छ, तर भनिरहँदा के भने अलिकति यहाँ महिलाहरूलाई अलि जागरुक गर्नु जरुरी जस्तो देखिन्छ। कार्यक्रम राखिरहँदा जुन महिला अलिकति त्यसप्रति अलिकति आकर्षित छ त्यो महिलाहरूलाई हामीले अझ केही जान्नुपर्छ है भन्ने हिसाबले त्यस कार्यक्रममा उपस्थित हुन्छ। हामीले घर घरै आएर लौ न यसरी जानुपर्छ, केही कुरा बुझ्नुपर्छ भन्दा पनि अलिकति जो मान्छे अलिक कमसल परिवारको छ उहाँहरू नै मान्नुहुन्न। मेरो विचारमा चाहिँ के लाग्छ भने अब एउटा वार्डमा, सिङ्गो वार्डमा नभइकन बरु टोल टोलमा नै अलिकति हाम्रो यो महिला दिदीबहिनीहरूलाई जहाँसम्म लाग्छ मलाई यो बच्चा, यो हाम्रो यो बच्चा, यो अभिभावकहरूलाई नै एउटा सचेतना कार्यक्रम टोल टोलमा नै राखेर एउटा जनप्रतिनिधि, स्कुलको टिचरहरूलाई, सरहरूलाई पनि राखेर होइन, यहाँको बुद्धिजीवीहरूलाई सबैसँग समन्वय गरेर एउटा यस्तो कार्यक्रम कि भोलिको दिन यस्तो दुःखद घटना कहिले पनि नदोहोरोस् भन्नको लागि एउटा यो महिला सचेतना कार्यक्रम, किशोर किशोरी सचेतना कार्यक्रम चाहिँ टोल टोलमा राख्नुपर्छ भन्ने मेरो मान्यता हो।
हुन्छ, यहाँ दुवैजना धन्यवाद छ।
हजुर, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, हामीले देवचुली नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष मेघबहादुर थापा सारू मगर र वडा सदस्य रिलकुमारी तामाङसँग रहेर यस घटनाका परिदृश्य र त्यसबाट सिर्जित समस्या र आम जनमानसमा त्यसबाट पुगेको सन्देशका विषयमा रहेर कुराकानी गऱ्यौँ। आज हामी देवचुली नगरपालिका 9 मा रहेको सुदीप महतो, जो 17 वर्षको उमेरमा बाबु बनेका थिए, उनले सानै उमेरमा विवाह गरे र 15 वर्षकी आमा जो बच्चालाई जन्म दिएर यो संसारबाट बिदा भएकी थिइन्, त्यस घटनामा रहेर एक किसिमको सामाजिक सन्देश प्रवाहका लागि हामी यहाँ आएका थियौँ र हाम्रा दर्शकहरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, यदि तपाईँ आफ्ना बालबालिकाहरूलाई सचेत गराउन चाहनुहुन्छ भने उनीहरूको क्रियाकलापमा निगरानी गर्नुहोला। उनीहरूबाट भइरहेका क्रियाकलाप के कस्ता भइरहेका छन्, उनीहरू कहाँ जान्छन्, के गर्छन् र कुन किसिमको क्रियाकलापमा संलग्न छन् भन्ने किसिममा पनि अभिभावकहरू जागरुक हुनुहोला र यस किसिमको घटनाहरू पक्कै पनि भोलिका दिनमा पनि नघटोस् भन्ने पनि हाम्रो चाहना रहेको छ र आजको यो भिडियोबाट हामीले तपाईँलाई त्यसै किसिमको सन्देश पनि दिन चाहन्छौँ। दर्शकवृन्द, आजको भिडियोमा हामीले देवचुली नगरपालिका पूर्वी नवलपरासीमा रहेको एउटा घटनालाई उजागर गरेका छौँ। विशेषतः केही समय अगाडि 17 वर्षीय बालक र 15 वर्षीय बालिकाबाट सम्बन्ध स्थापित भयो, शारीरिक सम्बन्ध भयो र उनीहरूबाट गर्भधारणा भएर सानो बच्चाको गत वैशाख 16 गते जन्म भएको थियो र अहिले ती नानी 4-5 वर्ष 4-5 महिनाको मात्रै भएकी छिन् र उनको भरणपोषण र बाबु जो 17 वर्षका रहेका छन् उनको शिक्षा दीक्षा र यो परिवारको भरणपोषण कसरी हुन्छ भन्ने विषयमा यहाँका सामाजिक व्यक्तित्व, जनप्रतिनिधि र परिवार स्वयंसँग रहेर मैले कुराकानी गरेँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने सामाजिक चेतनाका लागि पक्कै पनि तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहुनेछ र यस किसिमको घटना आगामी दिनमा नहुनका लागि पनि सामाजिक सन्देशका लागि पनि यो भिडियो धेरै समक्ष पुग्नेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ। र तपाईँ यो भिडियो हामीलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने ह्याप्पी टाइम्स टिभीलाई तपाईँले सब्सक्राइब गर्न नभुल्नुहोला र हामी आगामी दिनमा फेरि यस्तै सामाजिक चेतना र विभिन्न किसिमका भिडियोहरू लिएर तपाईँहरू समक्ष उपस्थित पक्कै पनि हुनेछौँ। तबसम्मका लागि बिदा हुन्छु। नमस्कार।